जर्मन छान्ने कारण चाहिँ सबैभन्दा पहिला त फ्री एजुकेसन हो। जब आर्थिक भार छैन, विद्यार्थीले खुला रूपमा पढ्न पायो, डुल्न पायो, खान पायो, हेर्न पायो, बुझ्न पायो, होइन, त्यो सबैभन्दा ठुलो चिज रहेछ। किनभने मेन्टल सेटिस्फ्याक्सन र यो मनको सेटिस्फ्याक्सन पनि सबैभन्दा ठुलो चिज। अब अरूतिर जाँदा चाहिँ जान पाएको छैन, 3 महिनापछि पैसा पठाऊ अथवा मैले काम पाइनँ, म भोकै छु भन्नु र तपाईँ यहाँ चाहिँ फ्री एजुकेसनमा जाँदै हुनुहुन्छ, एक वर्षको पैसा खान बस्न लिएर जाँदै हुनुहुन्छ भने त्यो तनावबाट मुक्त रहनु नै सबैभन्दा ठुलो सेटिस्फ्याक्सन हो। र अर्को कुरो, अब अहिले जुन अनुसारको क्वालिटी यहाँ डेभलप भइरहेछ जर्मनीतिर, युरोपियन कन्ट्रिज र विशेष गरी जर्मनीमा, अब Germany one of the richest country, त्यसमाथि धेरै पुरानो कन्ट्री, यसको सबभन्दा पुरानो युनिभर्सिटी भनेको 1386मा इस्टाब्लिस भएको, होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँको जुन अनुसारले वर्ल्ड वार टू पछिको चेन्जेसहरू एजुकेसन सिस्टममा आएको छ र जुन डिमान्डहरू चाहिँ तपाईँको यो IT sector, science sector, mathematics सेक्टरले demand र त्यो सप्लाई दिइरहेछ, त्यो हेरेर पनि विद्यार्थीहरू धेरै जसो जानुहुन्छ।
Jupiter Media presents Awasar, telecasting global opportunities.
नमस्कार दर्शकवृन्द, कार्यक्रम अवसरमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अवसर शिक्षासँग सम्बन्ध राख्ने विविध विषयवस्तुहरूको बारेमा जानकारी गराउने कार्यक्रम हो। हामीले विशेष गरी यस कार्यक्रम मार्फत स्वदेश तथा विदेशमा रहेका शैक्षिक संस्थाहरूको बारेमा जानकारी गराउने गर्दछौँ। फिजिकल्ली क्याम्पसमै भिजिट गरेर विद्यार्थीहरूको एक्सपिरियन्स र करियर आउटकम्सको विषयमा समेत हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। र आज हामी विशेष गरी युरोपमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि कस्तो अवसर छ भन्ने विषयमा केन्द्रित रहेर हब इन्टरनेसनल एजुकेसनका युरोप हेड निर्माण ओझासँगको साक्षात्कार तपाईँहरूलाई राख्दैछौँ। उहाँले विशेष गरी जर्मनमा केन्द्रित रहेर नेपाली विद्यार्थीहरूका लागि के कस्तो अवसरहरू छ, स्कलरसिप स्किम के छ लगायतका विविध विषयवस्तुमा हामीलाई जानकारी गराउनुहुनेछ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निर्माण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। हजुर, म निर्माण ओझा, हब इन्टरनेसनल एजुकेसनमा युरोप डिपार्टमेन्ट हेड भएर अहिले चाहिँ विशेष गरी युरोपका कलेजहरू, युनिभर्सिटीहरूसँग चाहिँ आबद्ध रही विद्यार्थी भाइ बहिनीहरूको सजिलोको लागि चाहिँ काम गर्दैछु।
हजुर, विशेष गरी यो हब इन्टरनेसनल एजुकेसनमा यहाँले एउटा युरोप हेड भएर काम गर्दै गर्दाखेरि जर्मनको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँले जर्मनमा कस्तो खालको अपर्च्युनिटी देख्नुहुन्छ, हाम्रो विद्यार्थी अभिभावकहरूलाई भनिदिनुहोस् न।
धन्यवाद सर। सर्वप्रथम जर्मनी भनेर हामीले बुझ्दाखेरि चाहिँ जर्मनीमा अहिलेसम्म हामीले देखेका अवसरहरू विभिन्न किसिमका विभिन्न आयामबाट बुझ्न सकिने अवसरमा प्राप्त छन्। विशेष गरी हाम्रा विद्यार्थी जति पनि युरोप जानुहुन्छ र जर्मनी विशेष, त्यसमा पनि जर्मनी किन चाहिँ हाम्रो लागि चाहिँ एकदमै उचित ठाउँ हो भन्दाखेरि चाहिँ जर्मनीमा दुई तरिकाका युनिभर्सिटिजहरू हुन्छन्। त्यसलाई हामीले वर्गीकरण गर्दाखेरि युनिभर्सिटी र युनिभर्सिटी अफ अप्लाइड साइन्सेस भनेर हामीले वर्गीकरण गर्छौँ सर। युनिभर्सिटी भनेको चाहिँ यदि तपाईँ कुनै पनि एकाडेमिक वेमा चाहिँ आफूलाई पर्फर्म गराउन चाहनुहुन्छ, पेपरहरू पब्लिस गराउन चाहनुहुन्छ, पिएचडी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ युनिभर्सिटीतिर जानुहुन्छ। तर तपाईँ यदि engineering background, technology background, mathematics background, तपाईँ हेल्थ केयर ब्याकग्राउन्डतिरबाट आउनुहुँदैछ, जुन चाहिँ तपाईँको एप्लिकेसन अप्लाइड साइन्सेसतिर जानुहुन्छ भने त्यो चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्सेसतिर जाने भयो। त अब यो दुइटाको रमाइलो पक्ष के छ भन्दाखेरि यिनीहरू जर्मनीमा चाहिँ यो दुईवटा कलेजहरूलाई चाहिँ हामीले चाहिँ पब्लिक र प्राइभेट भनेर छुट्याउँछौँ। प्राइभेट कलेज त सो हिसाबले तपाईँको एउटा प्रफिट मेकिङको हिसाबले नै आउने भयो, तर नेपाली विद्यार्थीको लागि सबैभन्दा उचित र राम्रो गन्तव्यको रूपमा पब्लिक क्याम्पस चाहिँ पब्लिक युनिभर्सिटी किन छ भन्दाखेरि त्यहाँको एजुकेसन चाहिँ फ्री हो सर। एजुकेसन फ्री नै भएको कारणले गर्दाखेरि हाम्रा विद्यार्थीहरू जति पनि अब अहिले जति पनि देश विदेश अस्ट्रेलिया अमेरिका जानुहुन्छ, सबैतिर जाँदाखेरि ट्युसन फी त तिर्नै पर्यो। सबैभन्दा गाह्रो कुरो भनेको ट्युसन फी बोकेर जाने, लिएर जाने, उहाँ गएर कमाइ गर्ने हुँदाखेरि जर्मनीले चाहिँ त्यसको अल्टरनेटिभको रूपमा हाम्रो यहाँबाट जति पनि विद्यार्थी जानुहुन्छ युरोपमा चाहिँ पब्लिक क्याम्पस फ्री रहेको कारणले चाहिँ त्यसको सबैभन्दा विद्यार्थीको लागि सबैभन्दा सरल र उचित गन्तव्यको रूपमा चाहिँ मैले चाहिँ जर्मनीलाई लिएको हो।
ओके, जस्तो हामी भाषा र रोजगारको विषयमा त पछि कुरा गर्छौँ होइन, नर्मल लेभलको विद्यार्थी जर्मन जाँदाखेरि चाहिँ उसको ट्युसन फी अघि यहाँले भनेको सरकारीमा फ्री, अकोमोडेसनको एक्सपेन्सेस मात्रै, अझ यदा कदा अलिक राम्रो खालको विद्यार्थीहरूलाई चाहिँ त्यो प्रिभिलेज पनि होइन, अकोमोडेसन प्रिभिलेज पनि युनिभर्सिटीले दिएको देखिन्छ। यो गर्दाखेरि चाहिँ प्याकेज कस्ट चाहिँ कस्तो हुन्छ? जस्तो जर्मन जान चाहने विद्यार्थीले कति खर्चको आङ्कलन गर्ने र उनीहरूको प्रोग्रेस त्यहाँ गइसकेपछि अन एन एभरेज, किनभने अब सबैलाई यही हुन्छ भनेर त भन्न सकिन्न, सरसर्ती भन्दाखेरि चाहिँ कस्तो खालको छ?
जेनरली सर, अब हामीले पब्लिक, अहिले सुरुमा मैले पब्लिक क्याम्पसमा मात्र गएँ। पब्लिक युनिभर्सिटीमा एजुकेसन फ्री हुने बित्तिकै उसको चाहिँ न्यूनतम शुल्क भन्ने त लाग्दै लागेन, पढ्नलाई ट्युसन फी भन्ने लाग्दै लागेन।
लागेन, हजुर।
उसले लाग्ने भने उसको चाहिँ रेजिस्ट्रेसन फी भन्छ, जुन स्टुडेन्ट रेजिस्ट्रेसन फी भनेर युनिभर्सिटीले लिन्छ, त्यो तपाईँको 300देखि 400 युरो मात्रै हो। नेपाली विद्यार्थीको लागि त्यो एउटा कुनै पनि विद्यार्थीको लागि कतै पनि जाँदाखेरि त्यो एउटा सस्तो रेट नै हो भनौँ। त्यसबाहेक यहाँ चाहिँ अब यसमा बुझ्नुपर्ने कुरा के छ भने यो कसरी फरक पर्छ भन्दा चाहिँ त्यहाँ चाहिँ जर्मनीमा 16वटा स्टेट छन्, राज्यहरू, सङ्घीय गणतन्त्र हाम्रो जस्तो देशको हो। त्यो हुँदाखेरि चाहिँ हरेक स्टेटले आफ्नै कारणले आफ्नो रुलहरू बनाउँछन्, उनीहरूको हरेक युनिभर्सिटीको आफ्नै आफ्नै पोलिसी छ। एउटा तपाईँको चाहिँ वटनबर्ग भन्ने स्टेटमा चाहिँ सबभन्दा म्याक्सिमम् तपाईँको 1500 युरो चाहिँ तपाईँको रेजिस्ट्रेसन लाग्छ भने अरू त्यसबाहेक कुनै पनि स्टेटमा तपाईँले स्टुडेन्टले 300देखि 400 युरो मात्र तिर्ने हो। यो भयो उसको रेजिस्ट्रेसनको पार्ट हो। अब उसलाई लाग्ने थप खर्च के हो त भन्दाखेरि एउटा जर्मनीले के गरिदिएछ भन्दाखेरि आफ्नो विद्यार्थी जति पनि बाहिरबाट आउँछन् उनीहरूको लागि एक वर्षको सुनिश्चित एउटा भविष्य निर्धारण गर्न पछिको बाटो लामो, अब क्यारियर त लामो हुन्छ, त्यसको लागि के गर्दैछ भने एउटा ब्लक एकाउन्ट भन्ने अनिवार्य गरिदिएछ सर। यो ब्लक एकाउन्ट भने के हो त भन्दाखेरि यदि तिमी चाहिँ जर्मनी आउँदैछौ पढ्न, कोही विद्यार्थी जाँदैछ भने चाहिँ उसलाई चाहिँ एक वर्षलाई आफ्नो खाने र बस्ने व्यवस्था गरेर आऊ भन्छ। अब अरू देशहरूमा सरले अब कतै पनि हेर्नुभयो भने चाहिँ हामीले जुन फाइनेन्सियल डकुमेन्ट बनाउँछौँ नि, विद्यार्थीहरूले बनाउँछन्, त्यो भनेको चाहिँ तिमीसँग यहाँ आउँदाखेरि बस्न खानलाई छ, पुग्ने खर्च छ देखाऊ भने हो।
यति खर्च छ भने हो
त्यो हुँदाखेरि हामीले चाहिँ प्यारेन्ट्सले भनौँ अथवा विद्यार्थीले चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर फाइनेन्सियल डकुमेन्टहरू डेभलप गर्नुहुन्छ।
देखायो हो।
जर्मनीमा एउटा फरक के छ भने यहाँ चाहिँ खालि डेभलप गरेर मात्र भएन, यो पैसा चाहिँ लिएरै जानुपर्छ, लिएरै जानुपर्छ।
जाऊ हो
तपाईँको जब भिसाको इन्टरभ्यू दिएपछि जब उसलाई चाहिँ ल यो पैसा तिमी यहाँबाट ट्रान्सफर गर भन्छ, उसले एम्बेसीले तपाईँलाई लिखित एउटा चिठी दिन्छ, त्यो चिठी तपाईँले राष्ट्र ब्याङ्कको मार्फत ए कमर्सियल ब्याङ्क थ्रुबाट पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै तपाईँको भिसा लाग्यो भन्ने बुझिन्छ। अब त्यो पैसा के को लागि त भन्दा एक वर्षलाई विद्यार्थीलाई खाना बस्नको लागि।
बस्न त्यो कति अमाउन्ट हुन्छ?
त्यो ब्लक एकाउन्ट भने तपाईँको 12,000 लगभग 11,904 हो, तर त्यो 12ले डिभाइड गर्दाखेरि महिनाको चाहिँ तपाईँको 992 युरो आउँछ।
पर्छ, हजुर,
अब त्यसलाई ब्लक भनेको कारण चाहिँ के भन्दाखेरि यो अझै कतिसम्म पर एकदम दूरगामी सोच, परको सोच चाहिँ कस्तो छ भन्दाखेरि जर्मनीले के गर्दैछ भने तपाईँ जाने बित्तिकै एकमुष्ट त्यो रकम निकाल्न पाउनुहुन्न।
पाउँदैन,
तपाईँले महिनाको 992 युरोस, 992 युरो चाहिँ तपाईँले आफ्नो लागि खाना बस्न निकाल्न पाउनुभयो।
निकाल्न पायो,
अब त्यो हुँदा एउटा विद्यार्थीलाई के भयो त भन्दाखेरि म जाने बित्तिकै सबै निकाल्छु खर्च गरिदिन्छु भन्न नि पाएन, उसले त्यो पैसा उडाउँछु भन्न नि पाएन।
पाएन, पाएन,
त्यो हुँदा उसलाई एउटा डिसिप्लिनमा उसलाई जर्मनीले राखिदियो।
राख्यो हो,
त्यो भनेको एक वर्ष यदि विद्यार्थीले त्यसरी बाँच्न सक्छ, त्यसरी एउटा डिसिप्लिनलाई मेन्टेन गरेर गर्न सक्छ भने त उसले त भोलिको दिनमा त आफ्नो भविष्यलाई त अझै राम्रो बनाउन सक्ने भयो नि त।
सक्ने भयो नि त हो।
त्यो चाहिँ एउटा जर्मनी जस्तो देशको चाहिँ त्यो एउटा एकदमै फ्युचरिस्टिक सोच हो भन्ने लाग्छ मलाई चाहिँ, होइन। त्यो हुँदा एक त तपाईँलाई पढ्न पनि फ्री एजुकेसन पब्लिक क्याम्पसमा, सँगसँगै एक वर्षलाई खाना बस्ने पैसा पनि हुँदाखेरि त विद्यार्थीलाई जुन भार पर्छ त्यो भार त धेरै नै कम भयो नि त। उसले त आफ्नो क्यारियरमा फोकस गर्न सक्ने भयो, पढाइमा फोकस गर्न सक्ने भयो, होइन। त्यो हुँदा चाहिँ यो खाना बस्ने सबै लागत गर्दा यदि हेर्दाखेरि हामीलाई लाग्ने भने 12,000 जुन 11,904 छ त्यो लगभग लगभग नेपाली तपाईँको 18 लाख जस्तो हुन आउला।
हुन आउँछ।
त्यो बाहेक तपाईँको अलिकति हेल्थ इन्सुरेन्सको 100-150 युरो, अरू बाँकी त अब यो टिकटको खर्चहरू छुट्टै भइहाले। त्यो गर्दाखेरि एउटा पब्लिक क्याम्पस जाने विद्यार्थीलाई तपाईँलाई 20 लाख जति नेपाली भयो भने त्यो हाराहारीको रेन्जले भ्याउँछ भनौँ न।
ओके, हुन्छ। जस्तो अब कुरा गरौँ, सकेसम्म विद्यार्थीहरू चाहिँ एकदमै क्रेजी डेस्टिनेसनमा जान खोज्छन् होइन, विशेष गरी IT पढ्नेहरू अलि बढी जर्मनको विषयमा रिसर्च गर्न खोज्छन् होइन।
हजुर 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 हो।
यो भिडमा हेर्दाखेरि चाहिँ कुन क्याटेगोरीको विद्यार्थीहरूले चाहिँ जर्मनको बारेमा बुझ्दा हुन्छ होइन, हब इन्टरनेसनल एजुकेसनले त्यस्ता विद्यार्थीहरूलाई चाहिँ कसरी काउन्सिलिङ गरिरहेको छ?
अब यसको पछाडि पनि अलिकति जर्मनको डेमोग्राफिकहरू, त्यहाँको सोसियो इकोनोमिक एस्पेक्टलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले भइरहेछ के जर्मनीमा भन्दाखेरि चाहिँ तपाईँको यो जुन हामी एजिङ भन्छौँ, जर्मनीको पपुलेसनलाई लिएर कुरा गरौँ, तपाईँको चाहिँ जुन वृद्धतिर जाने जुन जनसङ्ख्या छ, जुन ओल्ड एजतिर जाँदैछ, त्यो सङ्ख्याको नम्बर चाहिँ इन्क्रिजिङ ट्रेन्डमा छ। भन्नाले तपाईँको एउटा 60 वर्षदेखि माथितिर लाग्दै गर्नुभएका जनसङ्ख्या धेरै छन्।
माथिका जनसङ्ख्या धेरै छ।
र सँगसँगै अर्कोतिर आइरोनी के छ भन्दाखेरि तपाईँको जुन हिसाबले शिशु यो जन्मदर हुनुपर्थ्यो त्यो जन्मदर पनि जर्मनीमा अहिले हुन सकिरहेको छैन।
त्यो छैन।
यो भएको तपाईँको लगभग लगभग 8-10 वर्ष अलिक बढी नै हुन थालिसक्यो होइन। त्यो हुँदाखेरि जुन यो बिचको ग्याप छ, जुन हामी वर्किङ क्लास भन्छौँ, पढाइसकेर 18-20 वर्षबाट माथि लागेपछि तपाईँको 40, 45, 50, 55सम्म काम गर्न सक्ने जनसङ्ख्याको त्यो खाल्टो चाहिँ बढ्दैछ सर होइन।
काम गर्ने जनसङ्ख्या।
त्यो खाल्टो बढ्दाखेरि चाहिँ अब हामीलाई त्यहाँनिर के भइरहेछ, लेबर सर्टेज एकदमै छ जर्मनीमा। त्यो लेबर सर्टेजमा उसले कतिवटा क्राइटेरियालाई छुट्याइदिएको छ। तपाईँको त्यसमा स्टिम भन्छौँ, science, technology, engineering, management, health care, IT, यो सेक्टरबाट तपाईँ यदि जाँदै हुनुहुन्छ भने अहिले त्यहाँनिर लेबर सर्टेज भएको कारणले एकदमै उनीहरूको चाहिँ माग छ, डिमान्ड एकदमै हाई छ। त्यही भएर उनीहरूले फोकस गरेको यदि तपाईँले हरेक स्टेटको हरेक युनिभर्सिटीको चिजहरूलाई अलिकति निहालेर हेर्नुभयो भने चाहिँ यो सेक्टरबाट जाने मान्छेहरूको चाहिँ विद्यार्थीहरूको विशेष गरी चाहिँ डिमान्ड चाहिँ एकदमै हाई छ। अब यो चाहिँ उनीहरूको पोलिसीमा पनि झल्किन्छ होइन। तपाईँको उहाँ गएर पाउने, उनीहरूले कति घन्टा काम गर्न पाउनेदेखि लिएर उनीहरूले के के सुविधाहरू पाउँछन्देखि लिएर उनीहरूले भोलिको दिनमा पिआर कसरी पाउँछन्सम्म यो सबै चिज चाहिँ एउटा इन्टिग्रेटेड रूपमा चाहिँ उनीहरूले राखेका छन्।
सेवा।
यो लेबर सर्टेजलाई फुलफिल गराउनु चाहिँ यो सेक्टरबाट जाने विद्यार्थीको लागि एकदमै राम्रो छ सर।
ओके, जस्तो यो हामीले कुरा गर्दै गर्दाखेरि आवेदन प्रक्रियामा केन्द्रित रहेर कुरा गर्दाखेरि चाहिँ +2 पछाडि जाने र ब्याचलर पछाडि जाने विद्यार्थीहरूको प्रक्रिया चाहिँ के कसरी अगाडि बढ्छ?
अब विशेष गरी पब्लिककै कुरा गरिरहँदाखेरि चाहिँ अलिकति यसमा फरक छ। ब्याचलर्स र मास्टर्सको एक एउटै तरिका चाहिँ हुँदैन। विभिन्न कलेज विभिन्न युनिभर्सिटी भएका कारण सबै युनिभर्सिटीको आफ्नै नियम छन्। कसैले चाहिँ तिमी एउटा मेरो सादा कार्य उसबाट वेबसाइटबाट अप्लाई गर भन्छ भने कसैले चाहिँ तपाईँको चाहिँ दुई तिनवटा यो कसै कुनै युनिभर्सिटीले एउटा प्रोसेसै डेभलप गरिदिया हुन्छ होइन।
भन्छ।
त्यसैले यही एउटै प्रोसेसलाई भन्न किटानी गर्न गाह्रो छ। हरेक युनिभर्सिटीको आफ्नै नियम छन्, हरेकको आफ्नै एलिजिबिलिटी क्राइटेरियाहरू छन्, रिक्वायरमेन्टहरू छन् होइन। तर एउटा ब्याचलर्समा फरक चाहिँ के हो भन्दाखेरि अब यसमा बुझ्नुपर्ने कुरा अर्को, नेपालमा हामी 10+2 भन्छौँ, 12 वर्ष, जर्मनीमा 10+3 हुन्छ सर, 13 वर्ष। अब हाम्रो त्यो हुँदा चाहिँ एक वर्ष कम छ। अब त्यही भएर जर्मनीमा हजुरले हेर्नु भने ब्याचलर्स चाहिँ 3 वर्ष हुन्छ, हाम्रोमा नेपालमा 4 वर्ष हुन्छ।
4 वर्ष हुन्छ।
त्यो हुँदा एक वर्षको त्यहाँनिर ग्याप सर्टेज देखिन्छ। त्यो सर्टेज फुलफिल गर्न चाहिँ जर्मनीले के गराउँछ, यदि प्राइभेटतिर हो भने फाउन्डेसन गर, प्री मास्टर्स गर भन्ने एउटा गराउँछ 6 महिनाको होइन।
भन्ला। हो।
तर पब्लिकतिर चाहिँ तपाईँको एउटा स्टुडेन्ट कलेज भन्ने हुन्छ, त्यो चाहिँ एक वर्षको अनिवार्य गर्नुपर्छ। यो पनि फ्री नै हो पब्लिक क्याम्पसमा, तर त्यस चाहिँ ब्याचलर्स लेभलमा चाहिँ एक वर्षको हुन्छ, त्यो चाहिँ गर्नु पर्यो विद्यार्थीले।
हुन्छ।
तर यसको रमाइलो पार्ट चाहिँ ब्याचलर्समा के छ भने त्यो चाहिँ फेरि जर्मन भाषामा मात्रै हुन्छ, त्यो चाहिँ अङ्ग्रेजी भाषामा हुँदैन।
ए ओके।
अब त्यसको लागि चाहिँ फेरि तपाईँलाई जर्मन भाषा चाहिँ विद्यार्थीलाई अनिवार्य चाहियो, यहीँबाट पढेरै गएको हुनु पर्यो।
यहीँबाट पढेरै गएको राम्रो। हो हो हो।
मास्टर्समा भयो त्यो अनिवार्य छैन, तर ब्याचलर्समा जो विद्यार्थी जान्छ उसलाई भाषा चाहियो नै।
छैन। चाहियो।
अब यसको पछाडिको तार्किक अर्थ चाहिँ के हो, किन यो चाहिँ म्यान्डेटरी गरेको छ भन्दाखेरि ब्याचलर्स तपाईँको 3 वर्ष लामो कार्यकाल हो, लामो अवधि हुन्छ। विद्यार्थीलाई भर्खर 12 सकेर 18 वर्ष 19 वर्षबाट माथि चढ्दै गरेको विद्यार्थीलाई चाहिँ त्यो कष्टकर नहोस् भनेर नै त्यहाँ उहाँको अब नयाँ यहाँबाट जाने विद्यार्थीलाई त सबै कुरा नौलो भयो नि त, त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले चाहिँ त्यो ल्याङ्ग्वेज चाहिँ सिकेर आऊ तिमी भन्ने अर्थ चाहिँ उनीहरूको हो त्यो।
हो हो हो।
त्यो हुँदाखेरि चाहिँ यदि ब्याचलर्समा जाँदै हुनुहुन्छ कोही विद्यार्थी भने चाहिँ एउटा कुरो पब्लिक क्याम्पसमा जाँदाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ मैले जति सक्दो छिटो बुझेँ मलाई त्यति नै फाइदा छ भन्ने कुरा चाहिँ थाहा पाउनु चाहिँ जरुरी हुन्छ सर।
पर्यो। ओके, अनि मास्टरको प्रक्रिया चाहिँ कस्तो छ?
मास्टर्सको चाहिँ हजुरको त्यही युनिभर्सिटी अनुसार फरक छ। कसैले तपाईँको 65%लाई पनि लिन्छन्, कसैले 60लाई पनि लिन्छन्, कसैले चाहिँ 75भन्दा तलको लिँदै लिँदैनन् होइन। सबैको आफ्नो आफ्नै पोर्टलहरू छन्, सबैको आफ्नै क्राइटेरियाहरू छन्, कतिको म्याच पनि गर्छन्, कतिको भिन्न पनि छ। जब 4 वर्षको यहाँनिर हामीले ब्याचलर्स सकाएर कोही यदि विद्यार्थी मास्टर्सलाई जानुहुन्छ भने उहाँलाई यो चाहिँ 1 वर्षको स्टुडेन्ट कलेज गरिरहनु चाहिँ पर्दैन सर, परेन।
परेन। ओके, जस्तो बेसिक रिक्वायरमेन्ट चाहिँ के छ? जस्तो अब इङ्ग्लिसको अनि जर्मन ल्याङ्ग्वेज के छ ब्याचलर मास्टर दुवैको लागि?
अब जर्मन ल्याङ्ग्वेज भन्ने चाहिँ यस्तो छ सर, अब इङ्ग्लिस ल्याङ्ग्वेजको म पहिला कुरा गर्छु। इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईँको आइएल्समा 6.5 मास्टर्सलाई, ब्याचलर्समा जानलाई 6, यो चाहिँ कम्पलसरी नै भयो। सकिन्छ योभन्दा अझै राम्रो धेरै लिएर आएको झन् राम्रो होइन, सकिँदैन भने कम्तीमा 6भन्दा कम चाहिँ नआओस् भन्ने सोचेरै गर्नु पर्यो आइएल्समा।
राम्रो।
पिटी तपाईँको धेरैले जर्मनतिर त्यति रुचाउँदैन, तर पनि कलेजहरूले लिँदाखेरि 58 59भन्दा माथि नै आएको राम्रो। त्यसबाहेक टोफेल पनि लिन्छन् कतिले, कतिले स्याट पनि लिन्छन्, तिनीहरूको आफ्नो आफ्नो क्राइटेरिया छुट्याइदिया हुन्छ। सबै युनिभर्सिटीले लिन्छन् भन्ने जरुरी चाहिँ छैन।
छैन, हजुर।
त्यसबाहेक जर्मन ल्याङ्ग्वेजको हकमा चाहिँ के छ भने जर्मन ल्याङ्ग्वेज म्यान्डेटरी चाहिँ होइन सर। अब यो पब्लिक क्याम्पसमा के हुन्छ, धेरैजना विद्यार्थीहरूको चाहिँ अलिकति डिलेमा हुने क्वेसन आउने कुरा चाहिँ कहाँ हो भन्दाखेरि तपाईँको जर्मन ल्याङ्ग्वेज चाहिँ त्यही ल्याङ्ग्वेजमा पो पढ्नुपर्ने हो कि उहाँ गएर चाहिँ त्यो ल्याङ्ग्वेज बिना कसरी पढ्ने भन्ने कुराहरू आउँछ होइन।
चाहिन्छ कि? हो।
तर त्यो चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ अनिवार्य होइन। अब त्यहाँको पब्लिक क्याम्पस तपाईँको वहीँको विद्यार्थीहरूको लागि पनि पब्लिक आफ्नो लागि पनि भावेर जर्मन ल्याङ्ग्वेजबाटै पढाइ हुने सब्जेक्ट चाहिँ धेरै नै छन्। तर त्यो भन्दैमा इन्टरनेसनल विद्यार्थीले जर्मन ल्याङ्ग्वेजबाटै पढ्नुपर्छ भन्ने कम्पलसरी छैन।
भन्ने चाहिँ छैन। ओके।
इङ्ग्लिस ल्याङ्ग्वेजमा प्रशस्त सब्जेक्टहरू भेटिन्छन्। अब ल्याङ्ग्वेज चाहिँ कहाँ गएर ठोकिन्छ भन्दाखेरि विशेष गरी हरेक विद्यार्थीको एउटा सर्भाइभलसँग चाहिँ ठोकिन्छ सर। किनभने ऊ त पढ्न मात्र जाने होइन, उसले त बिहान उठेर पनि हिँड्नु पर्यो, ग्रोसरी गर्न जानु पर्यो, हेल्थ केयरतिर जानु पर्यो, डुल्न जानु पर्यो, काममा विशेष गरी काममा जानु पर्यो, त्यो त जहाँ पनि चाहियो।
होइन। ल्याङ्ग्वेज त जहाँ पनि चाहिन्छ।
तपाईँको त एयरपोर्टबाट ओर्लिने बित्तिकै डिरेक्सन कता देखाइरहेछ भनेर बुझ्न पनि ल्याङ्ग्वेज चाहियो।
चाहियो, हो।
त्यो हुँदा चाहिँ विद्यार्थीले जर्मन ल्याङ्ग्वेजलाई कसरी बुझिदिनु पर्यो भने मैले जति सक्दो छिटो सिकेँ भने मेरो सर्भाइभललाई त्यति नै फाइदा छ, सजिलो हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो।
सजिलो हुन्छ भन्ने हिसाबले। हजुर, जस्तो यो सेमेस्टरको फी तिरिसकेपछि विद्यार्थीहरूले पाउने एडिसनल सुविधाहरू के के हुन्छ?
यसमा चाहिँ जर्मन सरकारले पब्लिक युनिभर्सिटीसँग विशेष गरी दुई चारवटा कुरामा चाहिँ सजिलो बनाइदिएको छ। जस्तो तपाईँको चाहिँ रेजिस्ट्रेसन गरिसकेपछि पब्लिक क्याम्पस त फ्री भइहाल्यो, स्कलरसिप पुरै नै भइहाल्छ। त्यो हुँदा चाहिँ उसले पाउने भनेको अर्को चाहिँ यो ट्रान्सपोर्टेसनमा चाहिँ उसलाई पैसा लाग्दैन सर। पब्लिक क्याम्पसमा भएकोले उनीहरूले एउटा कार्ड बनाइदिन्छ।
कार्ड बनाउँछ।
कार्ड बनाइसकेपछि तपाईँको चाहिँ त्यो पढुन्जेललाई उनीहरूको चाहिँ त्यो स्टेट अनुसार फरक छ, कसैले एक सेमेस्टर कसैले पढुन्जेललाई राखिदिएको छ। उनीहरूलाई ट्रान्सपोर्टेसन कस्ट लागेर भनेको यदि तपाईँ चाहिँ कलेज आउनलाई तपाईँ 15-20 मिनट ट्रेन चढेर आउनुपर्छ, ट्राम चढेर आउनुपर्छ भने त्यो फ्री भयो।
त्यो फ्री भयो। ओके।
अर्को कुरो उसलाई चाहिँ हाउसिङहरूको कुराहरू, जस्तो उसलाई चाहिँ अब बस्नलाई, खाना बस्नलाई विशेष गरी घर चाहिएको छ, रेन्ट चाहिएको छ भने चाहिँ त्यसमा पनि सहुलियत दिने, त्यसमा पनि नेसेसिटी भएको अलिकति आर्थिक कमजोर भएकोलाई चाहिँ घर आवासको सुविधा दिने, यस्तो चिजहरू, अर्को मेडिकल इन्सुरेन्सका कुराहरू, यो चिजहरूमा चाहिँ जर्मन सरकारले एकदमै मन खोलेरै स्टुडेन्टलाई चाहिँ सपोर्ट गरेको छ सर।
ओके, जस्तो विद्यार्थीहरूलाई चाहिँ ड्युरिङ the study पिरियडमा त त्यो प्रिभिलेज भइहाल्यो, पढाइ पछिको अवसर होइन के के छ त?
हजुर हजुर।
जस्तो अध्ययन सकिसकेपछि उनीहरूले त्यहाँ जबको लागि होइन, जब सिकर जुन भिजा भनेको छ, यो कस्तो कस्तो अपर्च्युनिटीहरू छ?
अब यसलाई बुझ्न चाहिँ एउटा हामीले फनेल जस्तोलाई विचार गर्नुपर्छ। यो कस्तो हुन्छ भन्दाखेरि यो जर्मनी त अब सेन्जेन कन्ट्रीभित्र पर्यो, जुन हाम्रो युरोपियन उसभित्र छ। यो सेन्जेन कन्ट्रीमा चाहिँ तपाईँको सर्ट टर्म भिसा भनेर दिन्छ यिनीहरूले है, त्यो डी भिसा भन्छौँ जुन हामी 30 दिन के अरे 90 दिनको हुन्छ, 3 महिना। अब विद्यार्थीलाई 3 महिनाको भिसाले त पुगेन, अनि नपुग्दाखेरि के गर्छ त भन्दाखेरि यहाँबाट जर्मन जाने विद्यार्थीले चाहिँ जाने बित्तिकै सबभन्दा पहिला चाहिँ तपाईँको स्टुडेन्ट पर्मिट भनेर एउटा रेसिडेन्स पर्मिट बनाउनु पर्ने हुन्छ।
पुगेन, बनाउँछ, हजुर।
त्यो चाहिँ एउटा फनेलको फर्स्ट पार्ट भयो। उसले चाहिँ यो पढुन्जेललाई, उसलाई पढुन्जेललाई त्यो पर्मिटले काम गर्छ। त्यो पर्मिट चाहिँ तपाईँको जब पढाइसक्नुभन्दा 3 महिना अगाडि रिन्यू गर भन्छ। पढाइसक्नुभन्दा 3 महिना अगाडि, जस्तो अब कोही ब्याचलर्समा जानेछ उसले 3 वर्ष, मास्टर्समा जानेछ 1 वर्ष 2 वर्ष कतिकोमा गएको छ त्यो अनुसारले उसले बनाएर त्यो रिन्यू हामीले लाइसेन्स रिन्यू गरे जस्तै।
गरे जस्तो।
त्यस पछाडि उसले अब त्यो पढाइ सकिएपछि उसको जब सिकर भिसामा ऊ ट्रान्सफर हुन्छ। त्यो भनेको उसले अब जर्मन सरकारले के गरिदिएछ त उसलाई भन्दा 18 महिनाको अवधि दिएछ, तिमी काम खोज, काम गर भनेर। तिमीले खर्च गरेछौ, खाना बस्न तिम्रो खर्च भएको छ, अब तिमीले त्यही अनुसारले तिम्रो पैसा पनि त सेभिङ गर्नु पर्यो भन्ने हिसाबले र तिमी काम खोज भन्ने हिसाबले जब सिकर भिसाको लागि भनेर PSW भन्छौँ, जुन पोस्ट स्टडी वर्क भनेर 18 महिनाको चाहिँ त्यो दिएको छ, त्यो प्रिभिलेज दिन्छ।
उसले त्यो प्रिभिलेज दिन्छ।
यो चाहिँ फेरि एउटा बुझ्नुपर्ने, थाहा पाउनुपर्ने विद्यार्थीले कहाँ छ भन्दाखेरि म पढाइसक्ने बित्तिकै गर्छु भन्न चाहिँ पाइँदैन, ढिलो भइसक्छ। यो पढाइसक्नुभन्दा 3 महिना अगाडि कम्तीमा चाहिँ गर्नु चाहिँ पऱ्यो फेरि है। त्यो गरेपछि जब सिकर भिसामा जान्छ, 18 महिनाको उसले पाउँछ। अब त्यहाँबाट चाहिँ एउटा जर्मनीमा के छ भने यो ब्लू कार्ड भन्छौँ हामी, जस्तो अमेरिकामा ग्रिन कार्ड भने जस्तै ब्लू कार्ड भन्छौँ। त्यो ब्लू कार्ड अब त्यहाँ जब सिकरबाट ऊ ब्लू कार्डकोतिर चाहिँ मुभ अन हुन्छ। त्यो ब्लू कार्ड भने चाहिँ उसको लास्टमा गएर पर्मानेन्ट रेसिडेन्सीतिरको बाटो हो त्यो चाहिँ होइन।
बन्ने बाटो, हजुर।
त्यो ब्लू कार्ड भने चाहिँ के को आधारमा ब्लू कार्ड पाइन्छ त भन्दा चाहिँ उसले गरेको जब। अब जर्मनीमा रेगुलर र नन रेगुलर जब भनेर गर्छ। तपाईँ आफ्नो एउटा जस्तो म चाहिँ म्याथमेटिक्सको विद्यार्थी रहेँ, अब म म्याथमेटिक्स सम्बन्धी नै कुनै काम गर्दैछु भने त्यो मेरो चाहिँ रेगुलर जब भयो। तर म म्याथमेटिक्स पढे मान्छे चाहिँ म कतै गएर अब एउटा होटलमा चाहिँ रिसेप्सनमा बसिरहेको छु भने त्यो मेरो लागि नन रेगुलर जब भयो। त्यो अनुसारले उसको चाहिँ आम्दानी पनि त्यही अनुसारले डिफर गर्छ होइन।
अनि जसको रेगुलर जब हुन्छ त्यहाँ एउटा जर्मन सरकारले मिनिमम थ्रेसहोल्ड बनाइदिएको छ। तपाईँको यो साइन्स, टेक्नोलोजी, म्याथमेटिक्स, हेल्थ केयरबाट जाने जति पनि त्यो सब्जेक्टबाट पढ्दै हुन्छ, आइटीबाट पढ्दै हुन्छ भने तपाईँको यसमा यदि त्यो जर्मनीमा लेबर सर्टेज रहेको कारण अहिले उनीहरूलाई चाहिँ यदि वर्षको कोही मान्छेले $41,000 बराबरको चाहिँ यदि कन्ट्र्याक्ट एक वर्षको लिन उसले जबमा पाउँछ भने चाहिँ उसले ब्लू कार्डतिर अप्लाई गर्न पाउँछ है।
पायो। हजुर।
त्यो ब्लू कार्डतिर जाने बित्तिकै उसको पर्मानेन्ट रेसिडेन्सीको प्रोसेस त्यहाँबाट अगाडि बढ्छ। जब उसले त्यो 18 महिनाको जब सिकर भिसा सक्छ, ब्लू कार्ड पाउँछ, उसको म्याक्सिमम् 21 मन्थ्समा पर्मानेन्ट रेसिडेन्सी आउँछ है।
ओके।
त्यो भनेको तपाईँको 18 र 21 गर्दाखेरि 3 वर्षको अवधि हो सर।
ओके। जस्तो यो तपाईँको भनौँ न युरोपमा अरू पनि धेरै खालका पपुलर डेस्टिनेसनहरू छन् होइन, विद्यार्थीहरूले चाहिँ विशेष गरी हब इन्टरनेसनलमा आउँदाखेरि चाहिँ जर्मन नै छान्ने कारणहरू चाहिँ यहाँले के के पाउनुभयो?
हजुर, अब अहिले मैले जति कुराकानीमा जर्मन छान्ने कारण चाहिँ सबैभन्दा पहिला त फ्री एजुकेसनै हो। जब आर्थिक भार छैन, विद्यार्थीले खुला रूपमा पढ्न पायो, डुल्न पायो, खान पायो, हेर्न पायो, बुझ्न पायो होइन, त्यो सबैभन्दा ठुलो चिज रहेछ। किनभने मेन्टल सेटिस्फ्याक्सन र यो मनको सेटिस्फ्याक्सन पनि सबैभन्दा ठुलो चिज।
ठुलो कुरा हो।
अब अरूतिर जाँदा चाहिँ जान पाएको छैन, 3 महिनापछि पैसा पठाऊ अथवा मैले काम पाइनँ, म भोकै छु भन्नु र तपाईँ यहाँ चाहिँ फ्री एजुकेसनमा जाँदै हुनुहुन्छ, एक वर्षको पैसा खान बस्न लिएर जाँदै हुनुहुन्छ भने त्यो तनावबाट मुक्त रहनु नै सबैभन्दा ठुलो सेटिस्फ्याक्सन हो। र अर्को कुरो, अब अहिले जुन अनुसारको क्वालिटी यहाँ डेभलप भइरहेछ जर्मनीतिर, युरोपियन कन्ट्रिज र विशेष गरी जर्मनीमा, अब Germany one of the richest country, त्यसमाथि धेरै पुरानो कन्ट्री, यसको सबभन्दा पुरानो युनिभर्सिटी भनेको 1386मा इस्टाब्लिस भएको होइन। त्यो हुँदाखेरि चाहिँ त्यहाँको जुन अनुसारले वर्ल्ड वार टू पछिको चेन्जेसहरू एजुकेसन सिस्टममा आएको छ र जुन डिमान्डहरू चाहिँ तपाईँको यो IT sector, science sector, mathematics सेक्टरले demand र त्यो सप्लाई दिइरहेछ, त्यो हेरेर पनि विद्यार्थीहरू धेरै जसो जानुहुन्छ। यसको एउटा उदाहरण चाहिँ कहाँ देख्न सकिँदो रहेछ भन्दाखेरि चाहिँ मैले अलि अगाडि एउटा डेटा हेर्दै थिएँ, अमेरिकाबाट मान्छेहरू धेरैजना पिएचडी गर्न जर्मनी आउनुभएको मैले भेट्टाएँ होइन। त्यो मलाई धेरै इन्ट्रेस्टिङ लाग्यो त्यो कुरा। अब जब अमेरिका पुगेर पढाइरहनु भएको छ, बसिरहनु भएको छ नि, why Germany होइन भन्दाखेरि खोज्दै जाँदाखेरि चाहिँ जर्मनीको जुन अनुसारको रिसर्च छ, जुन अनुसारको ल्याबहरू छन्, जुन अनुसारको डिमान्ड र सप्लाईको ऊ छ, जुन अनुसारको सर्भिसेस र रिसोर्सेसहरू छ, त्यसले गर्दा जर्मनी चाहिँ I think अहिले चाहिँ धेरैजना विद्यार्थीहरूको रोजाइमा पऱ्यो। हो।
ओके। विशेष गरी जो विद्यार्थीहरू, हामी लगभग कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ, जो विद्यार्थी जर्मन पढ्न जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ हब इन्टरनेसनल एजुकेसनमा आएर जुन यहाँले तयार गरेका रिसर्चहरू छन्, जुन प्रोसेसहरू छन्, त्यसको बारेमा बुझ्नलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ?
म सबै विद्यार्थीहरू जो जति पनि हुनुहुन्छ, जसले जर्मनीलाई चाहिँ आफ्नो डेस्टिनेसनको रूपमा छानिरहनु भएको छ भने म उहाँहरूलाई सबैलाई चाहिँ एउटा आग्रह के गर्न चाहन्छु भने कम्ती पनि 5 देखि 6 महिना छुट्याउनुहोस्। त्यो भएपछि तपाईँहरूलाई हतार पनि हुँदैन, राम्रोसँग बुझ्न सक्नुहुन्छ कुन स्टेट जाँदैछु, कुन कलेज जाँदैछु, कसरी अप्लाई गर्दैछु, मलाई भाषा सिक्नु कतिको जरुरी छ, यी चिजहरू सर बुझ्न सकियो भने तपाईँको प्रोसेस एकदमै सरल छ। यो 3-4 महिनाको ड्युरेसनमा तपाईँले फ्री एजुकेसन तपाईँको पकेटमै छ। हामीले यहाँबाट पैसा ती बाहिरबाट ल्याउने मात्र भन्छौँ, तर हाम्रो पैसा बाहिर पनि त गइरहेछ। त्यो रोक्नलाई पनि जर्मनी एउटा बेटर डेस्टिनेसन हो कि, किन भन्दाखेरि यहाँबाट तपाईँको 15-20 लाख विद्यार्थीहरूले चाहिँ मजाले 20-30 लाख रुपियाँ, 40-50 लाख रुपियाँ खर्च बाहिर गर्नुहुन्छ, त्योभन्दा फ्री एजुकेसनमा जानुहोस्, आफ्नो पैसा बचाउनुहोस्, मेन्टल स्ट्रेस नलिनुहोस् होइन, खाना बस्ने चिज हेर्नुहोस् र त्यहाँ भएको सेवा सुविधालाई लिनुहोस्। हामीले त बाहिर जाने पैसा पनि कम्तीमा कम होस् न भन्ने एउटा हब इन्टरनेसनलको चाहना। यहाँ तपाईँको कमिसन समिसन भन्ने केही पनि हुँदैन सर पब्लिक क्याम्पसमा होइन। अब यहाँ कमिसनको अरूतिरका कुराहरू आउँछन्, कतिले चलाउनुहुन्छ, कतिजनाको आफ्नै होला, तर हाम्रो चाहिँ नितान्त पब्लिक युनिभर्सिटी प्रमोट गर्नुको कारणले हामीलाई कमिसनसँग सरोकार होइन। हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रो destination, affordable destination, free एजुकेसनमा चाहिँ प्रमोट के अरे राम्रोसँग पढ्न पाउनु भन्ने हो।
affordable
अब जर्मन सरकार त त्यो प्रमोट गर्न नेपाल त आउँदैन, हामीले नै हाम्रो भाइ बहिनीहरूलाई सोच्नु, हामीले नै सोचिदिनुपर्छ।
आउँदैन।
त्यो एउटा ठाउँबाट हेरेरै हामी चाहिँ जर्मनको पब्लिक युनिभर्सिटी प्रमोट गर्दैछौँ। हब इन्टरनेसनल हात्तीसारमा पनि छ, कुमारीपाटीमा छ, बानेश्वरमा छ, पोखरामा छ, बिर्तामोडमा छ होइन, बुटोलमा छ। हजुरहरूलाई जता पाएको पर्छ, जसरी पाएको पर्छ हामीसँग जोडिन सक्नुहुन्छ।
ओके निर्माण सर, यहाँले विशेष गरी स्टडी इन जर्मनको विषयमा जानकारी गराइदिनु भयो र विद्यार्थीहरूले कस्ता खालका विद्यार्थीहरूले चाहिँ जर्मन छान्न सक्छन् भन्ने विषयमा जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल न्युज 24को लागि यो जुन अवसर हजुरहरूले प्रदान गर्नुभएको छ यसको लागि पनि म धेरै धेरै धन्यवाद।
हामीले आज विशेष गरी स्टडी इन जर्मनमा केन्द्रित रहेर हब इन्टरनेसनल एजुकेसनले प्रदान गरिरहेको क्वालिटी काउन्सिलिङको विषयमा कुराकानी गऱ्यौँ र जर्मनमा कस्ता खालका इन्स्टिट्युसनहरू छन्, विद्यार्थीहरूलाई, अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि कस्तो सेवा सुविधा छ भन्ने विषयमा जानकारी प्रदान गऱ्यौँ। र उहाँले विशेष गरी हब इन्टरनेसनल एजुकेसनको युरोप हेड भएर काम गर्दै गर्दाखेरि निर्माण सरले प्रदान गर्नुभएका जुन कुराहरू छन्, इन्फर्मेसन छन्, त्यसले पक्कै पनि तपाईँहरूलाई एउटा जर्मन नै जान चाहनुहुन्छ भने त्यसले एउटा मार्गनिर्देशन गरेको छ भन्ने हामीले विश्वास लिएका छौँ। हामी तपाईँलाई यस्तै अन्य डेस्टिनेसनमा केन्द्रित रहेका इन्फर्मेसनहरू पनि समय समयमा जानकारी गराउँदै नै जानेछौँ। तपाईँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ jupitermedia11@gmail.com मा लेख्न नभुल्नुहोला र कार्यक्रमको अर्को अंशमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Awasar, telecasting global opportunities.